र नमस्कार, तपाईँहरू आउनुभएछ है। विशेष अब तपाईँहरू आज आउनुभयो, मजा खुसी लाग्यो हो। विशेष अब म बुङकुलुङ, अब हामी यो rural area Bungkulung agriculture model village पनि भन्छ यसलाई, बुङकुलुङ फिसरी मोडेल भिलेज पनि भन्छ। र हामी विशेष त यहाँ खेतीबारी नै प्रायः गर्छौँ, फिसिकल्चरहरू गर्छौँ हामी है। र यतिको यो बुङकुलुङलाई अहिले जुन बुङकुलुङको या fishery model village, Bungkulung agriculture model village हुनुमा जुन एउटा यो जसरी भयो बुङकुलुङको नामाकरण, जसरी बुङकुलुङमा यो एउटा विश्वको मानचित्रमा बुङकुलुङ बस्ती भन्ने कुरा चाहिँ अहिले यति साह्रो फेमस भएको छ। त्यो सबै त्यो कुन कारणले भयो भने जब 1980मा जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जब दार्जिलिङ पहाडमा गठन भएर जब राजनीतिक उयोहरू सुरु भयो, त्यहाँदेखि नै घिसिङको पाइला यहाँ बुङकुलुङमा बसेको आएको, बुङकुलुङकोमा घिसिङको पाइला परेको थियो। त्यति बेला नै म क्लास 5मा पढ्थेँ। त्यति बेला जब आप्पा आउनुभयो बुङकुलुङमा, त्यति बेला म क्लास 5मा पढ्थेँ र मेरो बाबाहरूसँग घिसिङ साहबको बहुत राम्रो रिलेसन थियो र हाम्रोमा नै प्रायः बसेर नुनको चियाहरू पिएर जानुहुन्थ्यो, बाबासँग बातहरू गर्नुहुन्थ्यो। र हामी चाहिँ त्यति बेला स्टुडेन्ट लाइफ स्कुल पढ्थ्यौँ, हामी अब केटाकेटी थियौँ। र त्यति बेला नै म घिसिङसँग चाहिँ एकदमै एकदमै आकर्षित भएको, घिसिङको बोली वचन, घिसिङले जुन प्रकारले गाउँको विषयमा बाबाहरूलाई भन्नुहुन्थ्यो त्यो विषयमा मैले सुनेर एकदमै घिसिङ चाहिँ महान व्यक्ति हो, यो मान्छे मामुली मान्छे होइन भन्ने चाहिँ मलाई मनमा लाग्थ्यो। तर जब 1980देखि उता जब आन्दोलन, डरलाग्दो आन्दोलन भयो दार्जिलिङ पहाडमा, तब 88 साल 86 सालमा जब यहाँनिर भयानक आन्दोलन भयो, सिआरपीहरू आएर गाउँमा छ्याप छ्याप भयो, यहाँनिर बाहिरको राउडिजहरू पनि आएर बुङकुलुङमा धेरै कतिवटा नराम्रो असामाजिक उयोहरू पनि गर्यो। त्यति बेला अब त्यो पनि हामीलाई थाहा छ। र त्यति बेलादेखि हामी त्रसित परिवेशमा पनि हामी केही चलमल नगरिकन बस्यौँ। जब आप्पाले जब 1988मा 1988 सालमा जब दार्जिलिङ गोर्खा हिल काउन्सिल जब उहाँले एग्रिमेन्ट गर्नुभयो, एग्रिमेन्ट गरेपछि चाहिँ बुङकुलुङको त्यसै नै बुङकुलुङको भाग्य पल्टेर आएको, खुसी भाग बुङकुलुङको भाग्यमा परिवर्तन भएर आयो। त्यसरी नै अब घिसिङले के भन्यो भने हामीलाई अब जुन प्रकारको यो गाउँको जुन चाहिँ परिवेश छ, जुन चाहिँ गाउँको जुन चाहिँ वातावरण छ, गाउँको जुन चाहिँ स्थिति छ, त्यो स्थितिलाई अलिकति यसलाई अलिकति परिवर्तन गर्नुपर्छ। अब तिमीहरू जस्तो पढ्दै गरेको केटाहरू आउनुपर्छ अगाडि, डराउनु हुँदैन, यो गणतन्त्र देश हो भनेर उहाँले हामीलाई भनिरहनुहुन्थ्यो। र त्यो कारणले गर्दा 1988मा 88 सालमादेखि नै बुङकुलुङलाई चाहिँ यति साह्रो उहाँले माया गर्नुभयो। त्यहाँदेखि बुङकुलुङको चारपट्टि यो भौगोलिक जति बनावट छ, यो यस्तो यस्तो हो, यस्तो यस्तो भनेर उहाँले नै भन्नुहुन्थ्यो। त्यहाँदेखि तपाईँको 88 सालदेखि यता बुङकुलुङको प्रगतिको लागि सुभाष घिसिङले जुन चाहिँ उयो गर्नुभयो, त्यति बेला नै उहाँले बुङकुलुङमा यो रोड जुन चाहिँ 02 यता अम्बटे भयो, यता तपाईँको पोखरेबुङ भयो, नागरी धजे भयो, सौरेनी मन्जु भयो, अम्बटेको यो बाटो जति सबै उहाँले त्यति बेला सानो एउटा झोला बोकेर एउटा फाइल बोकेर उहाँले सर्वे गर्नुभएको। त्यति बेला हामी उहाँको पछि पछि हिँड्थ्यौँ, किनभने मिठाई खाने पैसाहरू दिनुहुन्थ्यो उहाँले, स्कुल जान्छौ तिमीहरू पैसा चाहिन्छ भनेर उहाँले पैसाहरू दिनुहुन्थ्यो। र हामी सानैदेखि नै घिसिङसँग चाहिँ, म त सानैदेखि नै म स्टुडेन्ट क्लास 6 पढ्दादेखि नै घिसिङसँग म हिँडेको हो। र घिसिङको मिसन, घिसिङको भिजन चाहिँ के थियो, कस्तो थियो, त्यो मलाई सानैदेखि नै थाहा भएको हो। र पछि जब जब 80-90 साल, 88 साल, 80 89 90 हुँदै गयो, 89मा चाहिँ तपाईँको हामी पनि अलिकति जोसिएर काम गर्नु थाल्यौँ गाउँको लागि। त्यस्तो बेला चाहिँ बुङकुलुङलाई चाहिँ यसो गर्नुपर्छ, यहाँ मत्स्य पालन उयो गर्नुपर्छ भनेर मत्स्य पालनको लागि उहाँलाई प्रपोजल पनि मैले राखेको थिएँ र उहाँले त्यो कुरा मान्नु पनि भयो र प्रपोजल गरेर उहाँले फेरि सरकारसँग उयो गरिकन उहाँले बुङकुलुङमा फर्स्ट दार्जिलिङ डिस्ट्रिक्टमा फिसरी मोडेल भिलेज नै बुङकुलुङ हो, बनाउने नै सुभाष घिसिङ हो। र उहाँले धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। धेरै जग्गा कालिम्पोङतिर, रिम्बिक, लोधोमातिर, तपाईँको बिजनबारीतिर हरेक जग्गामा उहाँले जाँदाखेरि मलाई जाउँ भन्नुहुन्थ्यो, लानुहुन्थ्यो, म जान्थेँ उहाँसँग। र उहाँसँग धेरैजना उहाँको अहिले पनि कतिजना बितेर जानुभयो, कतिजना छ पनि अहिले, म भेट्छु उहाँहरूलाई पनि। अन्त विशेष बुङकुलुङको लागि चाहिँ, हाम्रो बुङकुलुङको लागि चाहिँ सुभाष घिसिङ कुल देवता हो। हामीले चाहिँ बुङकुलुङलाई चाहिँ कुल देवता भन्दा खेरो जाँदैन सुभाष घिसिङलाई, किनभने सुभाष घिसिङ जस्तो एउटा महान व्यक्ति, एउटा दैविक एउटा उयो भएको शक्ति भएको मान्छे हो। उहाँले यो जग्गामा यस्तो छ भनेर भनेपछि भोलिपल्ट त्यो जग्गामा त्यो केही न केही भइहाल्ने।
यहाँनिर हाँस पोखरी शिवालय उहाँले ओपनिङ यहाँ उद्घाटन गर्नुभएको थियो, उहाँले सुरु गर्नुभएको। त्यहाँनिर अहिले पनि हामी एकदमै राम्रोसँग त्यहाँ शिवरात्रि पूजाहरू गर्छौँ। त्यहाँनिर तपाईँहरू कुनै दिन आउनुभयो भने त्यहाँनिरको देवी स्थलहरू देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ र त्यो विषयमा पनि तपाईँहरूलाई भविष्यमा बताउँदै जाउँला। र सुवास घिसिङले यहाँको धेरैजनालाई अस्थायी कर्मचारीको रूपमा नियुक्ति दिएर धेरैजनाले नानीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिनु पायो, राम्रोसँग नोकरीहरू दिलाउनु पायो। अहिले सबैजना नानीहरू तिनीहरू कोही कहाँ कोही कहाँ कोही कहाँ छ। र बुङकुलुङको तकदिर बदलाइदिने नै सुवास घिसिङ हो। र सुवास घिसिङसँग म धेरै नै झन्डै 20-25 वर्ष नै सुवास घिसिङसँग साथ साथमा म हिँडेको थिएँ। र सुवास घिसिङले मलाई पनि अस्थायी कर्मचारी एउटा काम दिनुभएको थियो, तर मैले चाहिँ त्यति बेला उहाँसँग अब हिँड्नु पाउँदिनँ, उहाँसँग कतिवटा प्रोग्रामहरूतिर जानु पाउँदिनँ भनेर नै मैले त्यो काम गरिनँ। मलाई मिरिकमा उहाँले कल्चर डिपार्टमेन्टमा काम दिनुभएको थियो, तर मैले गरिनँ त्यति बेला। यो 92 को कुरा हो। र उहाँले यो काम यस्तो तिमीले काम गर्नुपर्छ भनेर मलाई भनेको थियो, तर मैले गरिनँ। हाम्रो बुङकुलुङको चाहिँ मैले च्याब्रुङ बजाउनेहरू भनेर उनीहरूको यो कल्चर च्याब्रुङ बजाउनेको पनि नाम दिनु भनेर भन्यो। दुईजना च्याब्रुङ बजाउनेको नाम त्यहीँनिर एप्लिकेसन लेखेर उहाँहरूले एकजनाले चाहिँ गर्दैछ, एकजनाले चाहिँ अवकाश लिइसक्नु भएको छ, एकजनाले चाहिँ अहिले पनि गर्दैछ। र के भन्छ त्यहाँदेखि सुवास घिसिङले नै यहाँनिर बुङकुलुङलाई यति साह्रो अब यो रोडदेखि लिएर कम्युनिटी हलदेखि लिएर यो गेस्ट हाउसमा 92मा यो त्यहाँ तल एउटा हाँसपोखरी काउन्सिल गेस्ट हाउस भन्ने उहाँले बनाउनु भयो। त्यहाँनिर औँसीको रातमा लक्ष्मी पूजाको दिन उहाँले 13,85,970 रुपियाँ पैसा चाहिँ भैलेनी पार्टीलाई दान दिनुभएको। त्यति बेला उहाँसँग पैसा उहाँको दार्जिलिङको पार्षदहरू आउनु भएको थियो। त्यति बेला गोपीमाया गुरुङहरू, खरसाङको हेमा लामाहरू आउनु भएको थियो। भैलेनी खेल्ने त खरसाङको पनि थियो, पोखरेबुङको थियो, मिरिकको थियो, सौरेनीको थियो, कता कताको सबै भैलेनी खेल्ने 80-90वटा त गाडी थियो त्यति बेला। अन्त उहाँले त्यत्रो पैसा बाँडेको, 13-14 लाख पैसा उहाँले एक रातमा बाँड्नुभयो, भैलेनीलाई दिनुभयो, देउसे पार्टी त्यो भैलो खेल्नेहरूलाई पनि दिनुभयो, त्यसै पार्टी खानेहरूलाई त्यसै चियापानी खाऊ भनेर त्यस्तोहरूलाई पनि दिनुभयो उहाँले। र धेरैभन्दा धेरै अब सुवास घिसिङ जस्तो नेता, दूरदर्शिता भएको नेता चाहिँ अब हाम्रो गोर्खा समुदायमा, गोर्खा उयोमा चाहिँ कहिले पनि जन्मिन्छ जस्तो मलाई लागेको छैन, जन्मिँदैन पनि। र अहिले हामी हाम्रो बुङकुलुङको परिवेश, बुङकुलुङको जुन चाहिँ अहिलेको भौगोलिक परिवेश छ, यहाँको सामाजिक एउटा परिवेश छ, त्यो सबै नै सुवास घिसिङले नै गर्नुभएको हो।
र हजुरले काँधमा काँध राखेर है घिसिङजीसँग तपाईँ हिँड्नुभयो है।
हजुर,
अरू जग्गामा पनि धेरै नै ऐतिहासिक स्मरणीय केही क्षणहरू छ अरू जग्गाको पनि भने अलिक बताइदिनुहोस् न।
अरू जग्गा चाहिँ अब के भयो भने यो अब उहाँले जुन चाहिँ कालिम्पोङमा डेलोमा जो एउटा जुन चाहिँ गेस्ट हाउस बनाउनु भएको छ, त्यति बेला पनि हामी सँगसँगै साथ साथमै थियौँ। र यो मन्जु, यो तपाईँ मन्जु अरे तपाईँको यो राङभाङ खोलामा जहाँ चाहिँ एउटा राङभाङ पार्क छ, त्यहाँनिर चाहिँ तपाईँको विष्णुधाम मन्दिर र शिव मन्दिर छ। त्यो शिव मन्दिर उयो गर्दाखेरि पनि हामी उहाँसँग साथमै थियौँ। र विष्णुधाम मन्दिर चाहिँ के भयो भने त्यति बेला राङभाङको पुल भर्खर उहाँले त्यो बनाउनु भएको थियो, तल गोपालधारा मुनिको पुल, जहाँ अहिले सुनाखरी होमस्टेहरू के के भन्नेहरू छ। अन्त त्यहाँनिर चाहिँ तपाईँको के भयो भने बग्दै गरेको त्यो खोला मुनिको बग्दै गरेको पानीमा सुवास घिसिङ आएर पुलबाट यस्तो झरेर आउनुभयो। आएर त्यो बग्दै गरेको पानीमा हात लगाएर यसरी यहाँ एउटा शिला छ, यो शिला उठाएर निकाल भनेर भन्यो। त्यहाँनिर भन्नुभयो उहाँले। त्यति बेला त्यति बेलाको पार्षद पोखरेबुङको हेम गुरुङ भन्ने हुनुहुन्थ्यो, दिपक गुरुङ भन्ने पार्षदहरू हुनुहुन्थ्यो। अहिले दुईजना दिपक गुरुङ चाहिँ हुनुहुन्छ, हेम गुरुङ चाहिँ बित्नुभयो। र हेम गुरुङ र मलाई चाहिँ यहाँ एउटा ढुङ्गा छ, शिला छ, दुईजनाले निकाल बोक भनेर भन्नुभयो। र हामी दुईजना गएर चाहिँ हेर्दा चाहिँ साँच्ची नै यति लामो शिला थियो, चिल्लो न चिल्लो शिला थियो। त्यो शिला चाहिँ हामी दुईजनाले एक एकपट्टि बोकेर पुल पारीबाट गएर बरको बोटबाट गएर त्यहाँनिर जहाँनिर अहिले विष्णुधाम मन्दिर छ, त्यो विष्णुधाम मन्दिरमा चाहिँ हेम गुरुङ र मैले चाहिँ त्यो शिला लगेर ठक्कै राख्दाखेरि चाहिँ सुवास घिसिङले आप्पाले चाहिँ यो यहाँनिर यो ठाडो पारेर उ गर्नुपर्छ भनेर भन्नुभयो। उहाँ अलिकति बालुवा खनेर, खन्तीले बालुवा सालुवा खनेर भुइँहरू कोट्याएर चाहिँ यसो ठाडो राख्नुभयो। र पोखरेबुङको कन्ट्र्याक्टरलाई चाहिँ भोलिदेखि यहाँनिर यो विष्णुधाम मन्दिर हो, भोलिदेखि सुरु गर्नु भनेर उहाँले कन्ट्र्याक्टरलाई त्यही दिनदेखि काम दिएर भोलिदेखि काम पनि सुरु गर्नुभयो। त्यो विष्णुधाम अहिले पनि छ त्यहाँ। र त्यहाँको लेकहरू बनाउँदाखेरि बनाउने अर्डरहरू दिँदा पनि हामी त्यहीँनिर थियौँ।
त्यहाँदेखि मिरिकको कल्चर अहिलेको त्यहाँनिर यता इलु ग्राउन्डमा अडिटोरियम बनाएको छ। त्यति बेला त्यहाँनिर एउटा टेम्पोररी एउटा उयो थियो कल्चर अफिस, अहिलेको उयोमा रिसेप्सन सेन्टरमा चाहिँ कल्चर अफिस थियो। त्योभन्दा यतापट्टि अहिले जहाँनिर थर्बुले चिल्ड्रेन पार्क बनाएको छ त्यहाँनिर एउटा टेम्पोररी उयो थियो। त्यहाँ त्यसलाई नै त्यहाँनिर कल्चर भवनमा कति वर्ष त्यहाँ सारेर फेरि 3-4 वर्ष भयो त्यहाँनिर अहिले पर इलु ग्राउन्डमा अडिटोरियम बनाएर कल्चर डिपार्टमेन्टलाई त्यहाँ सारेको। त्योभन्दा पछि सुरुवातमा हामी त्यहाँ थियौँ। सुरुवातमा पनि घिसिङले मलाई त्यति बेला त्यो कल्चरमा काम दिनुभएको थियो, तर मैले गरिनँ। अन्त
र हजुर घिसिङजीको घरमा है धेरैपल्ट बस्नुभयो भन्नुहुँदैछ, उहाँको घरमा के कस्तो पाराले बस्ने रहनसहनहरू कस्तो थियो त?
हजुर, सुभाष घिसिङको घरमा
हजुर, तपाईँ पुग्दाखेरि चाहिँ कस्तो कस्तो पाराले उहाँ बस्नुहुन्थ्यो?
हामीलाई थाहा छ सुभाष घिसिङको घरमा त्यति बेला सुभाष घिसिङको पिताज्यू र माताज्यूलाई त मैले देखिनँ, भएकै कुरो उहाँहरू कहाँ हुनुहुन्थ्यो, तर उहाँको दाजु भाइहरू, उहाँहरूदेखि मुनिको भाइहरूलाई चाहिँ हामीले देखेको थियौँ। र उहाँको एउटा सिम्पल एउटा पारिवारिक एउटा सिम्पल उयो थियो उहाँको। अन्त उहाँको घरमा अब परिवारहरू बसेर यसरी खानापिना सँगै खाएको त हामीले देख्यौँ न होइन। तर उहाँ जानुहुन्थ्यो, त्यहाँनिर जानुहुन्थ्यो, बस्नुहुन्थ्यो। उहाँहरूलाई भाइहरूलाई दिपक घिसिङहरू भन्छ, उहाँहरूलाई उहाँले कतिवटा कुराहरू भन्दै गरेको, कतिवटा कुराहरू त्यहाँ यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्दै गरेको त हामीले देख्यौँ। जस्तो अहिले हाम्रो परिवार छ त्यस्तै थियो उहाँको, सिम्पलै परिवार थियो, सिम्पलै घरद्वार सिम्पलै थियो, उहाँको आइटिआई घर थियो। अन्त त्यहाँदेखि तपाईँको उहाँले घर कहिले पनि म राम्रो घर बनाउँछु भनेर कहिले पनि उहाँले कुरा पनि गर्नु भएन पनि। र अहिले जुन चाहिँ उहाँ सुभाष घिसिङको घर जुन चाहिँ छ अहिले मन्जु लेप्चा भिल्लामा, त्यो घर पनि उहाँले आफूले आफ्नो इच्छाले बनाउनु भएको घर होइन। त्यो चाहिँ तपाईँको रतन तलको सन्तलाल एन्ड ब्रदर्स र घिमिरे एन्ड कम्पनी दुईजनाले चाहिँ तपाईँको उहाँलाई चाहिँ आफूले धेरैभन्दा धेरै दार्जिलिङ पाहाडमा डिजिएसटी गठन भएर चाहिँ उहाँहरूलाई ठेकादारीको कामहरू दिनुभयो र उहाँहरूले धेरै त्यो आफूले दिएको कामबाट चाहिँ उहाँहरूलाई धेरै नाफाहरू भयो होला। त्यो कारणले गर्दा उहाँहरूले नै दुईजनाले आफ्नो व्यक्तिगत विचारले चाहिँ हामीले यत्रो यत्रो गऱ्यौँ, हामीलाई उहाँले यस्तो यस्तो गर्नुभयो, हामीले पनि उहाँको लागि कुछ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले बनाइदिएको घर हो त्यो अहिलेको पनि हो। उहाँले आफ्नो पैसा लगाएर बनाएन। मैले कहिले पनि घर म यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर भनेको हामीले सुन्यौँ पनि। किनभने उहाँ हिँड्दा जहिले पनि थर्मसमा तातो पानी लिएर हिँड्नुहुन्थ्यो। उहाँले कहिले पनि उहाँले राम्रोसँगले उयो गरेर मेन्टेन गरेर हिँडेको हामीले देख्यौँ र हामीलाई पनि त्यसै भन्नुहुन्थ्यो, सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने कुरालाई अप्नाएर हिँड्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यही कुरा नै अहिलेसम्म म त आप्पाको भिजन आप्पाको मिसनमा हिँड्छु म त, सिम्पल लिभिङ हाई थिङ्किङ एकदम। मलाई म पैसाको पछि कहिले हिँडिनँ, कन्ट्र्याक्टरको पछि कहिले हिँडिनँ, म नोकरीको पछि कहिले हिँडिनँ, अहिले पनि हिँडेको छुइनँ। मलाई 2012मा नै मलाई टिएमसीबाट तपाईँको अहिले 2 मिनटमा तपाईँको अकाउन्टमा 5 लाख हालिदिन्छु, सबै हाम्रो टिएमसीमा जोइन गर्नुपर्छ, त्यस्तो खालको पार्टीको अफर त मलाई अहिले पनि आउँदैछ। तर म कहिले पनि पार्टी पैसाको लागि चाहिँ मैले राजनीतिमा कहिले पनि पाइला चालिनँ। अहिले पनि मलाई अफर आउँछ, 6 लाख दिन्छु भन्छ, कतिले के भन्छ, तर म चाहिँ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने आपाको जुन चाहिँ भिजन छ र त्यो भिजन छ आपाले त्यो भन्नुभएको त्यो कुरालाई नै म फलोअप गरेर हिँड्छु जहिले पनि। किनभने जाति र माटो अस्तित्व भन्ने कुरो हामीले कहीँ पनि गएर किन्नु पनि पाउँदैनौँ। त्यो कुरो भन्ने चाहिँ आप्पाले त्यसको लागि नै जीवन उहाँले बिताउनु भयो। र आप्पाले एउटा कविता लेख्नु भएको थियो। उहाँले त्यो कविता लेखेर त्यो कविताको जस्तो प्रकारको त्यो कविताको शीर्षक छ, कविताको शब्दहरू छ, त्यो कविताको शब्दार्थहरू छ, त्यसको आधारमा आप्पाले काम गरेर जिन्दगी बिताउनु भयो। आप्पाले त्यो कविता के लेख्नु भएको थियो भने, बरु म त एकैछिन भए पनि जङ्गली बाघको मुटु पैँचो मागेर मेरो पाइतालाको डामहरू मूल सडकमा ठाडी राख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा धर्चोस्, हिटलरको हातबाट पिस्तोल खसोस् अनि सुतिरहेको वीर बलभद्रको लागि फेरि पनि तिर्खा लागोस्, फेरि तिर्खा लागोस् भन्ने आप्पाको जुन चाहिँ कविता छ, यति साह्रो क्रान्तिकारी कविता कि त्यो अहिलेसम्म पनि म एकदमै वाचन गरिहिँड्छु एक्लै हिँड्दाखेरि पनि। आप्पाको कवितालाई यति साह्रो म मान्छु कि अब एकैछिन भए पनि जङ्गली बाघको मुटु पैँचो मागेर भन्ने त्यसलाई बुझ्नुहोस्, त्यो के चाहिँ भनेको आप्पाले, आप्पाको जोस र आप्पाको नेपाली गोर्खा जातिको निम्ति उत्थानको लागि चाहिँ आप्पाको मनमा चाहिँ कति ठुलो एउटा सङ्कल्प थियो, त्यो कविताबाट नै बुझिहालिन्छ, हो कि भन्नु चाहिँ त्यो कविताबाट बुझिन्छ।
हजुर।
र त्यो कवितालाई हेरेर म अहिले पनि त्यो कविता बिर्सेको छुइनँ। आप्पाले जहिले पनि हामीलाई त्यहाँ मिटिङ गर्दा, मिटिङमा उहाँले उहाँको घरमा जाँदा, मिटिङमा जाँदा यो कविता सुनिराख, यो कविता सुनिराख ल, काम लाग्छ भन्नुहुन्थ्यो। यो कविता भन्नु यति जोस लिएर यति साह्रो यस्तो ह्याप्पी मुडमा उहाँले त्यो कविताहरू सुनाउनुहुन्थ्यो हामीलाई। म त छक्कै पर्थेँ, राति सुत्दा पनि एकैछिन भए पनि जङ्गली बाघको मुटु पैँचो मागेर, ए भगवान् यति साह्रो।
अन्त हेर्नु न बढी, अन्त बिहान 6 बजीदेखि तल पुग्दाखेरि चाहिँ 8 बजी, 7 बजीसम्म त मजाले
फेरि उहाँले नागाल्यान्डमा लडाइँ खेल्दाखेरि लडाइँ त्यो दुश्मनहरूले उहाँलाई उयो एट्याक गर्दाखेरि एउटा नागाल्यान्डको मान्छेले त्यति बेला सुभाष घिसिङले राइफलले त्यो मान्छेलाई मार्नु आँटेको, सुट गर्नु आँटेको बेलामा नागाल्यान्डको एउटा नागाले चाहिँ एक मुठी माटो उठाएर तिमीहरू के को लागि चाहिँ यसरी उयो गर्दैछौ, मतलब आर्मीहरूसँग पनि डराउँदैनौ तिमीहरू, सरकारसँग पनि डराउँदैनौ, बन्दुकको गोलीसँग पनि डराउँदैनौ, तिमीहरूले के को लागि चाहिँ तिमीहरूले यस्तो बलिदान दिनु चाहेको भनेर सुभाष घिसिङले जङ्गलमा उसलाई सोद्धाखेरि चाहिँ उसले के भने, एक मुठी माटो उठाएर हेर, तिमीहरू कहीँबाट आएको होला, तिमीहरू इन्डियाबाट जहाँबाट पनि आएको होस्, कहीँबाट पनि आएको होस्, तर हामी चाहिँ यो माटोको लागि आन्दोलन गर्दैछौँ, यो माटोको लागि चाहिँ हामी लडेको हो।
त्यहाँबाट आइकन फेरि यहाँ अन्त काम चाहिँ नगरेको होइन अहिले। खाना खुवाइहाल्छ, हिँड्नु परेन। ऊ हेर्नु न त्यहाँ ऊ के के त्यो उयो बियो
तिमीले राइफलले दुई छेन्द्रै छेन्द्र पार, तर हामी यो माटोको निम्ति चाहिँ कहिले पनि ज्यान, हामी ज्यानभन्दा ठुलो चाहिँ हाम्रो यो माटो हो, यो हामी माटोको लागि लड्दैछौँ भनेर घिसिङलाई भनेर उ गरेको। घिसिङले त्यो चाहिँ उयोले के भन्छ उयो किताबमा लेख्नु भएको छ, के भन्छ त्यो किताबको नाम चाहिँ के भने नि, लुङखुम क्याम्प, लुङखुम क्याम्प भन्ने एउटा किताब मेरोमा पनि छ, आप्पाले मलाई दिनुभएको छ, मैले पढेर मेरोमा राखेको छु, त्यो किताब पनि अहिलेसम्म सुरक्षित छ। त्यो किताबमा लेख्नु भएको छ नागाल्यान्डकोहरू किन लड्यो, नागाल्यान्डको सरकारसँग बन्दुकसँग नडराउनुको कारण के हो, त्यो विषयमा उहाँले त्यहाँदेखि त्यो उसको एउटा नागाको भाषण सुनेर चाहिँ उहाँले नोकरीबाट रिजाइन गरेर आएर माटोको आन्दोलन सुरु गर्नुभएको आप्पाले हामीलाई भन्नुभएको। त्यहाँदेखि अहिलेसम्म म कुनै पार्टीमा लागिनँ पनि, कुनै पार्टीले पैसा दिएकोमा म 6 लाख र 7 लाख दिने त अहिले पनि निस्किँदैछ मलाई हो। तर मैले हेर्नुहोस् आजसम्म तपाईँले मिस्टेकले भुलवश तपाईँले भनिहाल्नु भयो मलाई, पैसामा तपाईँले तपाईँको राजनीतिक दलमा मलाई सामेल गराउने जुन चाहिँ तपाईँको एउटा विचार छ त्यो आजदेखि तपाईँले सधैँको लागि बिर्सिदिनुहोस्। किनभने म पैसाको लागि राजनीति गरेको होइन, म राजनीति जान्दिनँ पनि, यो पोलिटिकल उयोको लागि म मैदानमा उत्रेको होइन। म सुभाष घिसिङको मिसन र भिजनलाई लिएर चाहिँ म मैदानमा छु। जबसम्म म छु तबसम्म म माटो र जातिको लागि लडेको हुन्छु, चाहे मलाई मारोस्, चाहे जेसुकै जहाँसुकै लैजाओस्, तर म मर्ने बेलामा पनि म पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर नै म मर्छु। हरियो झन्डा नै मेरो सम्पूर्ण हो भनेर चाहिँ मैले अहिलेसम्म हरियो झन्डाको लागि त्याग र बलिदान दिएको छु। मेरो घरमा अहिले हेर्नुभयो भने 30-40 वटा हरियो झन्डै छ मेरोमा। आप्पाको कतिवटा के के सामान छ मेरोमै छ। आप्पाले भन्नुभएको शब्दहरू मैले लेखेर राखेको छु र जबसम्म म छु तबसम्म सुभाष घिसिङको नाम जपेर म बसेको हुन्छु। र मैले मेरो पूजा गर्ने ठाउँमा पनि मैले सुभाष घिसिङको फोटो राखेको छु। शिवजी पार्वतीसँग म शिवजी पार्वतीलाई जुन स्तरमा मान्छु म त्यही स्तरमा सुभाष घिसिङलाई पनि मान्छु। र हाम्रो बुङ्कुलुङको मान्छेलाई पनि त्यो भन्छु, हामी सुभाष घिसिङ हाम्रो कुल देवता हो। सम्पूर्ण बुङ्कुलुङ भाषा अरूलाई जो अरूले जेसुकै गरोस् अरू गाउँकोले, तर बुङ्कुलुङले चाहिँ सुभाष घिसिङलाई कुल देवताको रूपमा मान्नुपर्छ भनेर चाहिँ म भन्छु। अब हाम्रो अहिले जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चेयरम्यान अनित थापाले ममता ब्यानर्जीलाई कुल देवता भन्छ भने हाम्रो चाहिँ कुल देवता सुभाष घिसिङ हो। मेरो चाहिँ सन्देश के छ भने सम्पूर्ण जति पनि गोर्खा दाजुभाइहरू छ हाम्रो दार्जिलिङ पहाडमा र सबैजना गोर्खा दाजुभाइहरू एउटा मतलबमा, एउटा स्वार्थमा, कसैको लहै लहैमा हिँडेर सही अर्थ नबुझिकन दार्जिलिङको परिवेश के हुँदैछ, दार्जिलिङको गोर्खाको विशेष गोर्खा भन्दा पनि हाम्रो गोर्खा नै हो, गोर्खा जातिको जति पनि हाम्रो आउने जेनेरेसन छ, भावी पिँढी छ, उनीहरूको भावी पिँढीको लागि नै सुभाष घिसिङले एउटा यो प्लान बनाइराखेको हो। र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्नुको अर्थ नै आउने भावी पिँढीले चाहिँ दुःख नपाओस्, उनीहरू पनि एउटा समृद्ध भएर एउटा उयो भइकन चाहिँ उनीहरूले देश चलाओस्, अन्य देशहरू जस्तै अब सम्झौँ गोवाहरू, देहरादुनहरू जस्तो, उत्तराखण्डहरू जस्तो विकसित भएर जाओस्, हाम्रो नानीहरूले चाहिँ दुःख नपाओस् भन्ने एउटा मिसनले उहाँले जुन चाहिँ एउटा दार्जिलिङ गोर्खा हिल काउन्सिल उहाँले उयोबाट गर्नुभएको थियो। त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल नै अहिले पनि दिल्लीमा, कलकत्तामा दार्जिलिङ गोर्खा हिल काउन्सिलै छ। अहिले जिटिएहरू सिटी यहाँ दार्जिलिङमा मात्रै हो, यो सिलगढी यहाँ दार्जिलिङ मोर्चामा मात्रै हो। त्यो कलकत्तामा जिटिए भन्ने कुरो, दिल्लीमा जिटिए भन्ने कुरो नामै पनि आउँदैन, प्रश्नै आउँदैन त्यो। किनभने दिल्ली कलकत्तातिर हामीहरू पनि धेरै चिनाजाना छ, हामी जान्छौँ त्यहाँ। र उत्तर कन्यातिर पनि हामी नवान्नतिर पनि हामी गएर मिटिङमा बसेकै हो। र त्यहाँ पनि त्यो जिटिएको नाम छैन, जिटिएको नाम चाहिँ खालि दार्जिलिङ मोर्चा मात्रै हो। र हाम्रो जति पनि गोर्खा दाजुभाइहरू छ, हाम्रो उयोहरू छ, उहाँहरूलाई त म के भन्छु भने सुभाष घिसिङको अहिले उयोमा सेकेन्ड उयोमा मन घिसिङ हुनुहुन्छ र मन घिसिङ पनि सुभाष घिसिङको मिसन र भिजन लिएर नै उहाँ अहिले पार्टीको लागि, जातिको लागि, माटोको लागि, अस्तित्वको लागि उहाँ जुन चाहिँ सङ्घर्षरत छ, दिन रात एक ठाउँ गरेर एकै उयो गरेर उहाँले लागि पर्नु भएको छ। सुभाष घिसिङले दिलो ज्यान दिएर, सुभाष घिसिङले जस्तो प्रकारले तन मन प्राण दिएर उहाँले गोर्खाका लागि एउटा सेक्रिफाइस गरेको थियो, त्यस्तो सेक्रिफाइस त्यो भावना मन घिसिङकोमा पनि छ। र सबैले मन घिसिङले गर्नु सक्दैन के के भनेर मन घिसिङलाई दोष दिन्छ, तर मन घिसिङ यति एबल मान्छे छ। मन घिसिङले सुभाष घिसिङकोमा जुन ज्ञान, जुन राजनीतिक पोलिटिकल जुन नलेज थियो, जुन चाहिँ राजनीतिक ज्ञान थियो, त्यो सबै मन घिसिङकोमा चाहिँ पर्याप्त मात्रामा छ। र मन घिसिङलाई जुन प्रकारले गोर्खाको लागि एउटा सङ्घर्ष गर्छ, त्यो अवश्य नै तपाईँको चाँडोभन्दा चाँडो नै त्यो गोर्खाले केही न्याय चाहिँ अवश्य नै पाउँछ भन्ने चाहिँ मलाई 100मा 100% विश्वास छ।
हस् त, धन्यवाद है, हजुरले यति राम्रो समय दिनुभयो हामीलाई है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।